तो साथीहरू, पार्सल लास्ट आइसकेको छ मसँग हैन, यो गयो फाटेर। Hello friends, welcome back to my channel with another new vlogs. यसलाई ब्लग भन्न त मिल्दैन साथीहरू। मैले फेरिबाट अनलाइनबाट केही अर्डर गरेको थिएँ मेरो भ्लगिङको लागि, केही किट्सहरू अर्डर गरेको थिएँ होइन। त्यो त म धेरै चिज अर्डर गरिरहेको छु, तर यसमा फेरि मैले एउटा टी सर्ट मात्रै थियो। सो मैले सोचेँ अझै एउटा टी सर्ट अर्डर गरिदिउँ, किनकि चेन्ज गरेर लाउँदाखेरि अलिक ठिक होला जस्तो थियो होइन। और साथमा साइकलको चेनहरू क्लियर गर्ने जो सामान हुन्छ त्यो पनि मैले अर्डर गरेको थिएँ होइन। त्यो डाइरेक्टली ओपन गर्नुभन्दा पहिला तपाईँको अगाडि रिभ्यू गरेर तपाईँलाई पनि देखाइदिउँ कि साइकल राइडिङ गर्ने मान्छेहरूलाई, टाढा टाढा टुर गर्ने मान्छेहरूलाई के के सामान चाहिन्छ। त्यसमा कुनै ब्यागहरू पनि थियो, ट्राभलिङ ब्यागहरू पनि थियो सानो सानो होइन। So let's go open the parcel. आइसकेको छ, बिहान मैले रिसिभ गरेको। सो अहिले गएर अहिले म ओपन गर्न जाँदैछु। सो ओपन गर्दा गर्दा तपाईँलाई पनि भिडियो बनाएर देखाइदिउँ के के सामान हामीलाई ठिक हुन्छ ट्राभलिङ गर्नको लागि, लाइक बाई साइकल उइकल राइडिङ गर्नको लागि हामीलाई के के सामान चाहिन्छ होइन, कस्तो ड्रेसअप गर्दाखेरि राम्रो देखिन्छ। एक्चुली बाटोमा राइडिङ गर्दाखेरि यस्तो सामान हुन आफूसँग धेरै आवश्यकता छ, जरुरी छ होइन, जसले पनि साइक्लिङ गर्छ उहाँहरूको लागि। सो म तपाईँको टाइम पास गर्दैन यहाँ। सो म जान्छु डाइरेक्ट, अब ओपन गर्छु मेरो प्याकेज र हाम्रो प्याकेजको भित्र के के सामान र कसरी पठाइदिएछ। मैले हेरेको अनलाइनमा सामान एक्ज्याक्ट त्यही सामान छ या त्यसको विपरीत अर्कै उल्टो पुल्टो या कच्चो माल पठाइदिएछ, त्यो पनि थाहा हुन्छ होइन। अनलाइनबाट अर्डर गर्दाखेरि तपाईँसँग कस्तो खालको सामान आउँछ त्यो एक्ज्याक्टली त्यो थाहा हुन्छ क्या। सो जाम ढिलो नगरिकन सो सुरु गरौँ आजको भिडियो गाइस। लेकिन सुरु गर्नुभन्दा पहिला साथीहरू जति नै च्यानलमा नयाँ आउनुपर्छ र च्यानललाई सब्सक्राइब गर्नु भएन भने छिटो तलको बटन दबाएर सब्सक्राइब गर्नु र साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनु होला। सो ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। रेडी हुन्छ? Let's go. So parcel मसँग आइसकेको छ, यही यो पार्सल होइन। अब यसको भित्र के के छ त्यो हेर्न बाँकी छ। सो ओपन गरौँ अब ब्यागलाई, यहाँपछि यसबाट सामान निकालौँ। ओके, रेडी हुन्छ? सो यो गयो। र पहिला त ट्राभलिङको लागि ब्याग मैले अर्डर गरेको थिएँ है। यसमा छ यो टी सर्ट, यसमा छ वाटर ब्याग, यो साइकलको चेन क्लिनिङ गर्ने सामान, यो क्यामेरा स्ट्यान्ड, यो हो चाहिँ नि सेल्फी स्टिक। मलाई मेरो साथीले अर्डर गरिदिनु भनेको थियो, त्यस्तै मैले अर्डर गरिदिएको, उहाँले आएर लैजानुहुन्छ। So this is I already मैले बाई गरिसकेँ, मेरो भिडियोमा पनि यो सो गरिसकेँ। सो यो मैले तपाईँलाई देखाउन होइन। यो चाहिँ साइकल क्याप लगाउँदाखेरि यो भित्रबाट लाउन जरुरी छ होइन। जति पनि स्वेट हुन्छ तपाईँको, पसिना ससिना हुन्छ, त्यसलाई चाहिँ यसले सोक्छ क्या। तपाईँको सबभन्दा पहिला ओपन गर्छु मैले यो, यस्तो खालको हुन्छ हेर्नुहोस्। अरू यो दुईवटा क्लिप्स यसमा छ। वाटर बोतल लागि चाहिँ साइकलमा लगाउने स्ट्यान्ड दिएछ। मेरो साइकलको चेन सेन क्लिन गर्ने सामानहरू छ यसमा, ब्रस, पुरै साइकलको चेनहरू अनि रिङहरू क्लिन गर्नको लागि, अनि यो रिङ यसभित्र यो साइकलको जो चेन हुन्छ यसभित्र हालेर पैदल चलायो भने त्यो अटोमेटिकली भित्रबाट क्लिन गर्छ यसले दिन्छ। यसको ह्यान्डल यो छ। यसमा लिक्विडहरू त चाहिन्छ अब तपाईँको होइन, केही पेट्रोल सेट्रोल या केसले क्लिन गर्छ, त्यो क्लिन गर्ने सामान त चाहियो। बाँकी यो not bad देख्नु हो, राम्रो छ। यो पनि मैले एउटा रातो अर्डर गरेको छु, जो मैले भिडियोमा लगाइरहेको छु त्यो। अब यो आउँछ लङ ड्राइभमा जाँदाखेरि, अब यो लगाएर जाने छ हर यसरी हो। सानो छ तर not bad, राम्रो रहेछ। यसमा हेलमेट राख्ने ठाउँ पनि छ होइन, हेलमेट पनि राख्न सक्नुहुन्छ यसरी एक, अनि मजाले पछाडितिर आउँछ यो क्या। So not bad. त साथीहरू जो पनि लङ राइड गर्नुहुन्छ, साइकल राइडिङ गर्नुहुन्छ होइन, आसपासमा त ठिकै छ, जब लङ राइड गर्नुहुन्छ तपाईँसँग साइकल किट्स हुनु जरुरी छ। बाचा यस्तो लङ जस्तो लामो रोडमा गएर साइकल पङ्क्चर भयो के भयो भनेपछि होइन, त्यहाँ साइकल रिपेयर गर्ने ठाउँ हुँदैन। सो सामानहरू आफूसँग लिएर हिँड्न जरुरी छ। सो सामानहरू जरुर आफूसँग राख्नु होला, जो हल्का फुल्का भए पनि साइकललाई रिपेयर गर्न सक्ने सामानहरू जरुर राख्नु होला साथमा। त साथीहरू आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। अरू मेरो भिडियोले तपाईँलाई कतिको फाइदा हुन्छ होइन, के के सामान चाहिन्छ, मैले धेरै भिडियो बनाएको, तपाईँले अगाडि गएर पनि हेर्न सक्नुहुन्छ होइन। र हेर्नुभएको छैन मैले माथि लिङ्कमा पनि राखिदिन्छु, त्यसको भिडियोको लिङ्क राखिदिन्छु, त्यसबाट पनि त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ होइन। सो जसले पनि साइकल राइडिङ गर्नुहुन्छ लङ राइडको लागि होइन, उहाँहरूलाई यो सब किट्सहरू राख्न जरुरी छ क्या साथीहरू है। त साथीहरू आजको लागि यति नै। र भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नु होला र च्यानलमा नयाँ आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो च्यानललाई लाइक र सब्सक्राइब गरेर अलको नोटिफिकेसन बेल आइकनलाई अन गरिदिनु होला नेक्स्ट भिडियोको लागि। त साथीहरू आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा मजाको एडभेन्चर भिडियो लिएर। तबसम्मको लागि have a good day.